The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी नेपाल क्रिकेट एसोसिएसन क्यानका महासचिव अशोक नाथ प्याकुरेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। अदालतमा दायर भएको मुद्दा फिर्ता गर्ने क्यानको निर्णयसँगै नेपाल क्रिकेट संघ क्यानमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले लगाएको प्रतिबन्ध फुकुवाको औपचारिक बाटो खुल्ला भएको छ। 2.5 वर्ष यता आइसिसीको निलम्बनमा रहेको क्यानको प्रतिबन्ध फुकुवाका लागि विकसित पछिल्लो घटनाक्रमले सहजता प्रदान गर्ने जानकारहरूले बताएका छन्। आइसिसीले समेत मुद्दा फिर्ता लिँदै आन्तरिक विवाद समाधानका लागि यसअघि पटक पटक आग्रह गर्दै आएको थियो। उसकै गाइडलाइन अनुसार विधान संशोधन समेत गरेको क्रिकेट एसोसिएसन अफ नेपालको अबको बाटो कस्तो हुन्छ, निलम्बन फुकुवाका लागि भइरहेका पहल तथा क्यानभित्र विकसित पछिल्लो घटनाक्रमबारे आज हामी क्यानका महासचिव अशोक नाथ प्याकुरेलसँग कुराकानी गर्दैछौँ। महासचिव प्याकुरेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अशोकज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाली क्रिकेटमा देखिएको विवाद अब समाधानको बाटोमा अघि बढेको हो।
अब पनि नेपालको क्रिकेटले एउटा समाधान पाउँदैन भने के गर्नुपर्ने हो भन्ने चिज चाहिँ अब सायद फेरि छलफल गर्नुपर्ने अवस्था आउँछ। त्यसैले यो 2 वर्षदेखि 2.5 वर्षदेखिको सबै प्रक्रियाहरूलाई जसरी एडभाइजरी ग्रुप बन्यो, एडभाइजरी ग्रुपबाट विधान आयो, विधानलाई जसरी पास गरियो र आज हामी जुन ठाउँमा छौँ, मलाई लाग्छ अब चाहिँ नेपालको क्रिकेटले चाँडै नै समाधान पाउनुपर्छ। तर सँगसँगै हाम्रो अहिलेको कन्सर्न चाहिँ के हो भने यो चाँडै भनेको कहिले हो, त्यसमा बरु हामी जति सक्यो छिटो यसलाई कसरी समाधानतर्फ लैजाने भन्नेमा हामी केन्द्रित हुनुपर्छ जस्तो हामीलाई लाग्छ।
अब जुन आइसिसीले तपाईहरुलाई गाइडलाइन दिएको थियो त्यो अनुसार तपाईहरुले विधान पनि संशोधन गर्नुभएको छ। आइसिसीले पटक पटक गरिरहेको आग्रह थियो मुद्दा फिर्ताका विषयमा, यसमा पनि तपाईहरुले त्यो निर्णय गरिसक्नु भएको छ। अब आइसिसीसँगको समन्वय चाहिँ कसरी अगाडि बढिरहेको छ यो मुद्दा फिर्तासँगै क्यान निलम्बन फुकुवाका विषयमा?
अब हेर्नुहोस्, यो जब विधान पास गरियो, खास गरिकन तपाईँहरूलाई पनि थाहा छ, हुबहु आइसिसीको एडभाइजरी ग्रुपले बनाएको विधानलाई पास गर्ने बेलामा नै आइसिसीले के किसिमको अस्योरेन्स गरेको हो भने हुबहु पास गरेपछि नेपालको निलम्बन फुकुवा हुने दिशातिर हामी तुरुन्तै अग्रसर हुन्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट हो। त्यसैले अहिले हामीले यो जुन मुद्दा फिर्ता लिने निर्णय गऱ्यौँ, त्यसका लागि 5 सदस्यीय समिति पनि नेपाल क्रिकेट सङ्घले गठन गरेको छ। त्यसले अब प्रक्रियागत रूपमा के के गर्नुपर्ने, लिगल कन्सल्टेन्सीदेखि अन्य सरोकारवालाहरूसँग कुरा गर्नुपर्ने कुराहरू सबै गरी यो प्रक्रिया अगाडि बढाउनेछ। हामीले आइसिसीलाई यो जानकारी गराइसकेका छौँ, हामीले स्वतन्त्र समूह इन्डिपेन्डेन्ट कमिटीलाई पनि यो जानकारी गराइसकेका छौँ। तर हामी सँगसँगै उहाँहरूलाई के पनि भनिरहेका छौँ भने एउटा समय लाइन चाहिँ हामीले अब निर्धारण गर्नु पर्यो। समय लाइन निर्धारण गर्दा यो ओपन एन्डेड जस्तो भयो, जहिले जे गरे पनि हुने भयो, समयको कुनै सीमा चाहिँ रहेन। त्यसैले समयको सीमा पनि एउटा निर्धारण गरेर यति भित्रमा यो कामहरू सबै सम्पन्न भइसक्छन् भन्ने एउटा अस्योर गर्नुपर्छ भन्ने हामी आइसिसीलाई बताइरहेका छौँ।
अब जस्तो 2072 साल पौष 28 गते राखेपलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा जुन मुद्दा दायर भएको थियो त्यो फिर्ता लिने सैद्धान्तिक निर्णय तपाईँहरूले गरिसक्नु भएको छ। अब त्यसका केही कानुनी पाटाहरू बाँकी होलान्, ती विषयमा तपाईँहरू अब अन्तिम चरणमा हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदले निर्वाचित केनलाई मान्यता नदिई रमेश सिलवालको नेतृत्वमा तदर्थ समिति बनाएपछिको विवाद चाहिँ आइसिसीले मुख्य रूपमा विवादका रूपमा मानेको थियो। अब आइसिसीका जुन प्रतिनिधिहरू नेपालमा बारम्बार आइरहनु भएको छ, नेपाली क्रिकेट सङ्घको विवाद समाधानका विषयमा उहाँहरूले पहल गरिरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ पछिल्लो घटनाक्रमपछि?
होइन, उहाँहरूको प्रतिक्रिया त सकारात्मक नै छ। उहाँहरूले मुद्दाको विषयमा सुरुदेखि नै एक प्रकारको आफ्नो जिज्ञासा राख्दै आउनुभएको हो। तर म यो तपाईँको रेडियो मार्फत म सबैलाई के चाहिँ बताउन चाहन्छु भने मुद्दावाला विषय चाहिँ हाम्रो लागि बाधक बन्दैन भन्ने चिज चाहिँ नेपाल क्रिकेट सङ्घले एडभाइजरी ग्रुपको मिटिङमा बसेको पहिलो दिनदेखि नै हामीले स्पष्ट पार्दै आएका हौँ। हामीले त्यो बेलामा स्पष्ट शब्दमा के भनेका थियौँ भने यदि हामीले चाहिँ सबैजनाले एउटा सहमतिमा एउटा विधान निर्क्यौल गरेर त्यो विधान अनुसार हामी यदि ब्यालेटसम्म पुग्ने अवस्था भयो भने, भोट गर्ने अवस्थासम्म पुग्यौँ भने हामीले मुद्दालाई कुनै हालतमा पनि बाधक बन्न दिने छैनौँ भन्ने चिज हामीले कमिटमेन्ट गरेका थियौँ। त्यसैले आज पनि मैले यो कुरा चाहिँ किन उठाइरहेको छु त भन्दा मुद्दा फिर्ता के का लागि हो भन्ने चिज हामीले सुरुदेखि नै भनेको हो। त्यसैले मुद्दा फिर्ता त हामी लिन्छौँ, तर त्यो सँगसँगै यो प्रक्रिया चाहिँ कम्प्लिसनतिर जान्छ र नेपालको निलम्बन फुकुवा हुन्छ भन्ने चिजको अस्योरेन्स पनि सँगसँगै लिएर जान सक्नु पर्यो। होइन भने म के याद दिलाउँ भने हामीले चाहिँ गत वैशाखमा एडभाइजरी ग्रुपले दिएको विधानलाई हुबहु पारित गर्यौँ। किन हुबहु पारित गर्यौँ? किनभने हुबहु पारित नगरेर केही अमेन्डमेन्ट अनुसार पारित गर्दा नै नेपालको निलम्बन फुकुवा हुने परिस्थिति अड्कियो भन्ने कुराहरू सबैतिरबाट आयो। त्यसैले आइसिसीसँग पनि कुरा गरियो, सरकारसँग पनि कुरा गरियो, सबै पक्षसँग कुरा गरेर ल हुबहु पास गरौँ, त्यसो हुँदा नेपालको निलम्बन फुकुवा हुन्छ। किनकि नेपाल क्रिकेट सङ्घ अहिले अरू कुरा होइन, पहिला निलम्बन फुकुवा गर्न चाहन्छ भन्ने हामीले कुरा गऱ्यौँ र हामीले निलम्बन र हामीले हुबहु त्यसलाई पास पनि गऱ्यौँ, पारित पनि गऱ्यौँ। तर आज त्यो पारित भएको 6 महिना बितिसक्दा पनि जुन किसिम र जुन गतिमा नेपालको चाहिँ कुराहरू अगाडि बढ्नुपर्ने हो, कुनै कुराहरू अगाडि बढेको जस्तो देखिँदैन। त्यसैले अहिले मुद्दा फिर्ताको प्रसङ्गमा पनि हामी आइसिसीलाई चाहिँ के बताएका छौँ हामीले भने मुद्दा फिर्ता हामी गर्न तयारै हो, हामी गर्छौँ, निर्णय पनि हामीले गरिसक्यौँ, प्रक्रियामा पनि हामी जान्छौँ। तर मुद्दा फिर्ता लिएका भोलिपल्टबाट हुने प्रक्रियाहरू के के हुन्, कहिले के हुने हुन्, कहिलेसम्म यो प्रक्रिया टुङ्गिने हो र कुन अवस्थामा गएर नेपालको निलम्बन फुकुवा हुन्छ भन्ने चिजलाई पनि सँगसँगै हामीले लिएर जानुपर्छ भन्ने चाहिँ हामी आइसिसीलाई बताइरहेको छौँ।
गत महिना मात्र आइसिसीले निर्वाचित केन्द्र राखेपत दुवैलाई पत्र पठाएर कानुनी प्रक्रियाको पछिल्लो अपडेट पनि मागेको थियो। सम्भवतः तपाईँहरूले त्यसमा त्यो जवाब पनि दिइसक्नु भएको होला।
हजुर
तर आइसिसीले पनि एकपछि अर्को शर्त राख्दै जानुको कारण चाहिँ तपाईँ के मान्नुहुन्छ?
हो, अब यहाँ अहिले लेटली चाहिँ यही कुराहरू चाहिँ हामी बाहिर आइरहेको देख्छौँ। बाहिर अहिले बजारका कुराहरू सुन्नुभयो भने कुनै समय चाहिँ नेपाल क्रिकेट सङ्घले मुद्दा फिर्ता लिँदै लिँदैन भनेर आइसिसीलाई भनिएको थियो भन्ने कुरा पनि हामीले सुन्यौँ। यो मुद्दा फिर्ता लिने नै होइनन्, यो बखेडा गरिरहन्छन् भन्ने आइसिसीले हामीलाई चाहिँ भनेको छ भन्ने पनि सुनिन्थ्यो। अहिले सुनिँदैछ सरकार र आइसिसी चाहिँ दुईटाको उसमा केही अर्कै कदम आउँदैछ। यो आइसिसीले भन्ने मात्रै हो, आइसिसीले कहिले पनि गर्दैन। नभए हुबहु पास गर सबै चिज हुन्छ भनेको 6 महिना बितुन्जेल के नगर्ने हुन्छ भन्ने किसिमका कुराहरू पनि हामी बजारमा सुन्न थालेका छौँ। हामीले आइसिसीलाई यो पनि जानकारी गराइसक्यौँ, यो आइसिसीको लागि पनि ठिक कुरा होइन, किनकि हामी एकदमै कमिटेड छौँ, सिन्सियर छौँ, आइसिसी पनि सिन्सियर छ भन्ने हामीलाई लाग्छ। त्यसैले यो शर्तमाथि शर्त राख्नुपर्ने कुराहरू नै छैन। हामीले आइसिसीलाई बतायौँ, मैले खुद पनि बताएँ, ए बाबा मुद्दा पनि ठुलो कुरो होइन, हामीले आफूले भने बमोजिम हुबहु पास गर्न मुद्दाले हामीलाई चाहिँ अप्ठ्यारो पारेन, हामीले इन्डिपेन्डेन्ट कमिटी बनाउन मुद्दाले अप्ठ्यारो पारेन, हामीले चाहेका टाइमलाइनहरू ड्र गर्न मुद्दाले अप्ठ्यारो पारेन भने आज हामी सहमतिमै अगाडि बढ्न सक्छौँ भने मुद्दाले अप्ठ्यारो पार्नुपर्ने कुरा चाहिँ कहाँबाट आउँछ, मुद्दा कुरा आउँदै आउँदैन भनेर हामीले भनेका छौँ। त्यसैले यो शर्तमाथि शर्त जस्तो पनि देखिँदै आएको छ। तर मलाई लाग्छ आइसिसीले त्यस्तो शर्त गर्नुपर्ने कुराहरू चाहिँ होइनन्। त्यसकारण पनि अहिले प्रमुख कुरा चाहिँ के हो भने मुद्दालाई जसरी प्रमुख कुरा हो भनिएको छ, ठिक छ मुद्दा प्रमुख कुरा हो भने त्योभन्दा पनि प्रमुख कुरा मुद्दा जेका लागि फिर्ता लिइने भन्ने कुरा भएको छ, त्यसको सुनिश्चितताको कुरा अझ प्रमुख कुरा हो। त्यसैले त्यसलाई पनि सँगसँगै कसरी हेर्ने भन्ने चिज आइसिसीसँग हाम्रो आग्रह हो अहिले।
एउटा सामान्य मानिसले बुझ्दा आइसिसीले घरेलु विवाद समाधान भएपछि उपयुक्त मौकामा निलम्बन फुकुवा गर्ने भनेर पटक पटक भन्दै आएको छ। आइसिसीका प्रतिनिधिहरू जुन नेपाल आएर सरकारवालाहरूसँग छलफल गरिरहेका छन्, उनीहरूले बारम्बार भन्ने कुरा यही नै हो। अब आइसिसीको गाइडलाइन अनुसार विधान संशोधन पनि भएको छ, निलम्बन फुकुवाका लागि मुद्दा फिर्ता गर्नु भन्यो त्यो पनि भएको छ। अब बाँकी के नै छ र निलम्बन फुकुवाका लागि भन्ने चाहिँ एउटा सर्वसाधारणको तहबाट त्यो बुझाइ पनि अहिले बजारभरि फैलिरहेको अवस्था छ।
हजुर एकदम।
अब तपाईहरुलाई अधिकार सम्पन्न समितिमा पनि तपाईहरु हुनुहुन्छ। अब यो समितिले चाहिँ के गर्छ यो विषयमा? निलम्बन फुकुवाका लागि भर्खरै मात्र 5 सदस्यीय अधिकार सम्पन्न समिति बनाएको भन्ने हामीले पनि जानकारी पाएका थियौँ। अब यी विषयहरूलाई चाहिँ समाधान उन्मुख दिशामा अगाडि बढाउन तपाईहरु के गर्नुहुन्छ?
अब अहिले तपाईँले भनेको प्रसङ्गमा म एउटा कुरा चाहिँ फेरि भनिहालौँ। नेपाल क्रिकेट सङ्घले मुद्दा दायर गरेको राष्ट्रिय खेलकुद परिषदको विरुद्धमा हो। जब राष्ट्रिय खेलकुद परिषदले एडहक कमिटी नेपाल क्रिकेट सङ्घको निर्वाचित समितिको समानान्तर हुने गरी एडहक कमिटी गठन गर्यो, त्यसका विरुद्ध मुद्दा लिएर नेपाल क्रिकेट सङ्घ कोर्टमा गएको हो। अब पछिल्लो समय यदि यहाँहरूले सबैले देखिरहनु भएको छ भने नेपाल क्रिकेट सङ्घले ल्याएको विधानलाई नै राष्ट्रिय खेलकुद परिषदले अप्रुभ गरिसकेको छ। नेपाल क्रिकेट सङ्घको एजिएमबाट पास भएको विधानलाई खेलकुद परिषदले स्वीकृत गरिसकेको अवस्था हो। राष्ट्रिय खेलकुद परिषदले त यो चाहिँ तपाईँको मानिसकेको छ कि नेपाल क्रिकेट सङ्घकै विधान हो, नेपाल क्रिकेट सङ्घकै एजिएम हो, यसले नै काम गर्नुपर्ने हो भन्ने चिज मानेको त भइ नै सकेको अवस्था छ। त्यसैले जुन दुईवटा पक्षको बिचमा मुद्दाका कुराहरू आएका थिए, एक किसिमले हेर्नुहुन्छ भने ती दुई पक्षहरू त सँगसँगै काम गरेर अगाडि बढिरहेको अवस्था हो, स्पष्ट देखिरहेको छ। त्यो चाहिँ दुई दुई पटक आयो खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घको एजिएमले पास गरेको विधानलाई स्वीकृत गरिसकेको अवस्था हो। तर यति हुँदाहुँदै पनि किन कुराहरू अगाडि गइरहेका छैनन्, त्यो एउटा जिज्ञासाको विषय भइरहेको छ, जुन गतिमा जानुपर्ने भइरहेको छ। त्यसैले अहिले जुन 5 सदस्यीय समिति नेपाल क्रिकेट सङ्घले गठन गर्यो त्यसलाई पूर्ण रूपमा के म्यान्डेट दिएको छ भने मुद्दा फिर्ता लगायतका सबै काम गर्ने म्यान्डेट दिएको छ। र त्यसैले मैले बारम्बार त्यही कुरा भनिरहेको छु, मुद्दा फिर्ता लिने भन्ने प्रसङ्ग सँगसँगै यी कुराहरू टुङ्गाउने कुराको प्रसङ्गलाई पनि जोड्नु पर्यो। नेपालको सस्पेन्सनलाई लिफ्ट गर्ने र नेपाललाई रिइन्स्टेट गर्ने कुराहरूको सुनिश्चितताको कुराहरू पनि सँगसँगै लानु पर्यो। होइन भने अघि यहाँले भनेको जस्तै आज एउटा कुरा भोलि एउटा कुरा हुँदै गयो र यो अनिश्चित कालसम्म जाने परिस्थिति रह्यो भने त्यो फेरि नेपालको क्रिकेटको लागि राम्रो हुँदैन भन्ने हाम्रो ठम्याइ भएको हुनाले नै हामी अहिले आइसिसीलाई के भन्दैछौँ भने मुद्दा फिर्ताका लागि हामी तयार भयौँ, हामी त्यसमा प्रक्रियामा अगाडि बढ्यौँ ल, तर त्यो सँगसँगै अब आइसिसीको जुन इन्डिपेन्डेन्ट कमिटी छ आइसिसीले गठन गरेको, जसमा 3 जना आइसिसीका प्रतिनिधि, एकजना खेलकुद परिषदका प्रतिनिधि र एकजना हाम्रा प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले हामीले पहिला गरेको जिल्लाका सम्पूर्ण चुनावका जुन डकुमेन्टहरू हामीले पेश गरिसकेका छौँ, 2 महिना हुन लाग्यो, त्यस सम्बन्धमा यथाशक्य निर्णय गरिदिनु पर्यो। यो यो जिल्लाका निर्णय चुनावहरू ठिक छन्, यो यो जिल्लामा सायद फेरि गर्नुपर्छ, के हो त्यो एकपटक गरिदिएपछि त अनि जिल्लाका प्रक्रियाहरू हामीले गर्ने बित्तिकै त अनि प्रदेश र केन्द्रको चुनावको प्रक्रियामा गइहाल्छ नि, छिटो भइहाल्छ नि भनेर हामी आइसिसीलाई भनिरहेछौँ।
तपाईँहरू त क्यानको निर्वाचित कमिटी पनि हुनुहुन्छ। अब यावत विषयमा समाधान गर्ने जिम्मेवारी तपाईँहरूको पनि छ। आन्तरिक कुराहरू मिलाउनदेखि लिएर आइसिसीमा ती कुराहरूको चाहिँ रिपोर्टिङ गर्नुपर्ने कुराहरू पनि तपाईँहरूको रहेको छ। अबको बाटो चाहिँ के रहन्छ यो निलम्बन फुकुवाका लागि तपाईँहरूको?
अब हामीले देखेको बाटो सबभन्दा सिम्पल छ हेर्नुहोस्, किनकि निलम्बन फुकुवाको कुरा एकातिर छ भने अर्को एउटा प्रसङ्ग अथवा एउटा जरुरी कुरो पनि के छ भने नेपाल क्रिकेट सङ्घको आइसिसी लगायत सरकार लगायत हामी सबैले मानेको एउटा विधान पनि आफ्नो स्थानमा अब स्थापित भइसकेको छ। त्यसैले त्यो विधानले तोकेका बाटोहरूभन्दा हामी कतै बाहिर जाने भन्ने अवस्थाहरू अब कसैका लागि पनि छैनन्, आइसिसीका लागि पनि छैनन्, सरकारका लागि पनि छैनन् र हाम्रा लागि पनि छैनन्। त्यसैले अब सिम्पल छ हामीले देखेको चाहिँ मुद्दा फिर्ता यदि मुद्दाकै कारणले सबै चिज अड्किएको हो भने मुद्दा फिर्ताको प्रक्रियामा नेपाल क्रिकेट सङ्घ अब अगाडि बढिसकेको छ। त्यसो हो भने हामीले 2 महिना अगाडि विभिन्न जिल्लाहरूमा गरेका निर्वाचनका जुन कागजातहरू इन्डिपेन्डेन्ट कमिटीले मागेर हामीले बुझाएका थियौँ, त्यसमा इन्डिपेन्डेन्ट कमिटीले तुरुन्त निर्णय गरिदिनु पर्यो बैठक बसेर। त्यो निर्णयको आधारमा सर्टेन जिल्लाहरूमा फेरि चुनाव होलान्, सर्टेन जिल्लाहरूमा चुनाव नहोलान्। त्यो चुनावलाई हामी यथाशक्य छिटो गर्ने, त्यो त 7 दिनको नोटिस दिएर 10 दिनभित्र 15 दिनभित्र चुनाव गर्न सकिन्छ। त्यो चुनाव गर्ने, त्यो जिल्लाको तहको चुनाव सिद्धिने बित्तिकै विधानले नै तोकेको छ त्यसको 30 दिनभित्रमा प्रदेशको चुनाव सम्पन्न गरिसक्नुपर्छ। प्रदेशको चुनाव सम्पन्न भएको 30 दिनमा केन्द्रको चुनाव सम्पन्न गरिसक्नुपर्छ। यो वैधानिक बाध्यात्मक व्यवस्था छ। त्यसो हुँदा अहिले त जिल्लाको कुरालाई टुङ्गाइदिनु पर्यो। जिल्लाको कुरा कहाँ अड्केको छ त भन्दा इन्डिपेन्डेन्ट कमिटीले एउटा निर्णय बाहिर दिइरहेको छैन। त्यो इन्डिपेन्डेन्ट कमिटीको निर्णय जतिसक्दो छिटो हामी आइसिसीलाई भने त्यही हो, त्यो दिनुहोस्। त्यो हो भनेदेखि त हामीसँग 60, 70, 80 दिनभित्रमा सबै प्रक्रियाहरू सिद्धिने अवस्था छ। र आइसिसीले बारम्बार के भनिरहेको हो भने चुनावको अवस्थासम्म हामी गएको अवस्थामा त तुरुन्तै रिइन्स्टेटमेन्ट भइहाल्छ नि भन्ने कुरा आइसिसीले गरिरहेछ।
अशोकजी, धेरैले के पनि भन्ने गरेका छन् भने यो नेपाली क्रिकेटमाथिको विवाद समाधानका लागि अलिकति सरकारी तवरबाट चाहिँ केही असहयोग भएको हो कि जसले चाहिँ नेपालमाथिको निलम्बन फुकुवाका लागि अलिकति दबाब बढोस् अथवा ती कुराहरूमा सरकारले चाहिँ अलिकति असहयोग गरेको भन्ने केहीको सामाजिक सञ्जाल हुँदै त्यो एउटा भनाइ पनि देखिन्छ।
यो विषयमा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ?
अब मलाई असहयोग भन्ने त मलाई त्यति लाग्दैन, असहयोग गरेर त सरकारलाई त त्यसको के फाइदा होला र। तर एउटा कुरा चाहिँ डेफिनेटली के हामीलाई पनि महसुस भइरहेको छ भने जुन किसिमबाट राष्ट्रिय खेलकुद परिषद वा नेपाल सरकारले नेपाल क्रिकेट सङ्घ सस्पेन्डेड अवस्थामा नेपालका क्रिकेटका गतिविधिहरूलाई उहाँहरूले आफ्नो नियन्त्रणमा लिन सक्नुपर्ने हो, जुन किसिमबाट सरकारले अथवा खेलकुद परिषदले देशको सर्वोच्च स्पोर्ट्सको निकाय भएको नाताले क्रिकेटलाई एउटा अभिभावकत्व दिनुपर्ने हो, त्यो गर्न चाहिँ उहाँहरू फेल हुनुभएकै हो। त्यसमा चाहिँ दुई मत देख्दिनँ म पनि, किनभने अहिले पनि तपाईँको सस्पेन्सन लिफ्ट हुने विषयमा सरकार वा स्पोर्ट्स काउन्सिल एकदमै अनभिज्ञ रहेको वा उहाँहरू इन्डिफरेन्ट भएको देख्छु। र सँगसँगै यो विगत 2-3 वर्षमा नेपालका क्रिकेटका गतिविधिहरू जति बढिरहेका छन्, ती गतिविधिहरूमा के गतिविधि भइरहेका छन्, कसले गतिविधि सञ्चालन गरिरहेको छ, त्यो नेपालकै पैसा चाहिँ प्रयोग भइरहेको छ आइसिसीको चाहिँ नामबाट, त्यो के भइरहेका छन्, त्यसलाई कसले अडिट गरिरहेको छ, कुन किसिमका कार्यक्रम भइरहेछन् भन्ने चिजमा मलाई आश्चर्य के लाग्छ भने स्पोर्ट्स काउन्सिल र सरकार पनि त्यसमा टोटली अनभिज्ञ भएको, जसले जहाँ जे गरे पनि हुने जस्तो अवस्थामा सरकार मुखदर्शक र स्पोर्ट्स काउन्सिल मुखदर्शक भएको देख्दा चाहिँ उहाँहरूले जुन किसिमले एउटा अभिभावकत्व दिएर नेपाल क्रिकेट सङ्घ चाहिँ सस्पेन्सनमा भएको अवस्थामा त्यो गतिविधिलाई सरकारी निकायको हिसाबले उहाँहरूले चाहिँ लिनुपर्ने त्यो टोटली गर्न नसकेको चाहिँ हामी सबैले महसुस गरेका छौँ।
भनेपछि सरकारको भूमिका पनि केही फिक्का भएको महसुस यहाँले पनि गर्नुभएको छ।
सरकारले जुन किसिमले तपाईँको उभिएर सर्टन कामहरू गर्न पर्न सक्ने हो त्यो भएको देखिँदैन, त्यसमा स्पष्ट छ।
तर एउटा सामान्य विषय जस्तो गरेर राज्य पक्षले पनि लिएको छ, किनभने युवा तथा खेलकुद मन्त्रालय पनि छ, सरकारी अङ्गका रूपमा राष्ट्रिय खेलकुद परिषद लगायतका संस्थाहरू पनि रहेका छन्। तर जुन किसिमले तदारुकता देखाउनु पर्ने हो विवाद समाधान गरी एउटा लबिङका लागि आइसिसी समक्ष, त्यो त अलिकति कमी नै भएको देखियो नि। इन्टरनल रूपमा धेरै कुराहरू बोलिरहेको अवस्था छ, तर ठाउँमा गएर अथवा त्यो पहल कदमी चाहिँ नलिएको अवस्था चाहिँ स्वीकार्नुहुन्छ तपाईँ?
म त स्वीकार्छु, हेर्नुहोस् यो सुरुदेखि नै किन स्वीकार्छु भने स्पष्ट हुनुपर्छ। मैले चाहिँ सरकारका विभिन्न मन्त्रालयदेखि तपाईँको स्पोर्ट्स काउन्सिलसम्म पनि मैले चाहिँ के भने हो भने नेपाल क्रिकेट सङ्घको विधान बनाउने जिम्मा भनेको हाम्रो देशभित्रको जिम्मा हो। त्यसमा चाहिँ खेलकुद परिषदको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ, क्यानको महत्त्वपूर्ण भूमिका हुन्छ। विधान बनाउने हदसम्म पनि ठिक छ, आइसिसीलाई हामीले चाहिँ ल्यायौँ। अब हुँदा हुँदा हामीले देशको आन्तरिक रूपमा गर्ने गतिविधिमा पनि आइसिसीलाई एन्टर गराइरहेको अवस्था छ। डोमेस्टिक क्रिकेट केही पनि हुन सकेको हामी देख्दैनौँ। अब हाम्रो चाहिँ राष्ट्रिय टोलीलाई आइसिसीको चाहिँ तपाईँको उसमा लिएर जाने भन्ने काम भइरहेको छ। तर यी सबै काममा त सरकारले पहल लिनु पर्यो नि। सरकारले पहल लिन सकेको, स्पोर्ट्स काउन्सिलले पहल लिन सकेको देखिएन। उहाँहरू चाहिँ आइसिसीले गरेको छैन भनेपछि आइसिसीले सस्पेन्सन गरेको त हो त, सरकारले त हामीलाई सस्पेन्सन गरेको होइन, राष्ट्रिय खेलकुद परिषदले त हामीलाई सस्पेन्सन गरेको होइन। मैले अघि नै बताएँ, कति लामो समय अगाडि नै राष्ट्रिय खेलकुद परिषदले हाम्रो विधानलाई स्वीकृत गरेर हामी एजिएमबाट पास गरेर अगाडि बढिसकेको अवस्था हो। त्यो बेलामा खेलकुद परिषद, सरकार र हामी बसेर पनि त सर्टन चिज अगाडि लैजान सक्थ्यौँ। तर त्यो सबैमा चाहिँ सरकार एकदम दर्शक मात्रै भएको जस्तो, राष्ट्रिय खेलकुद परिषदले क्रिकेटका लागि खास केही पहल गर्न नसकेको जस्तो महसुस चाहिँ हामीले मात्र होइन, सर्वत्र यो कुरा अहिले चर्चा भएको हामी देख्छौँ। यही बिचमा तपाईँले भने जस्तै कति क्रिकेटका गतिविधिहरू भए। अब हुँदा हुँदा अहिले सुन्दैछु आइसिसीको वर्ल्ड कपलाई नेपालमा ल्याउँदाखेरि समेत सरकार र स्पोर्ट्स काउन्सिल अनभिज्ञ छन् भन्ने म सुन्दैछु। भन्दा सरकार कहाँ छ, स्पोर्ट्स काउन्सिल कहाँ छ, नेपालको क्रिकेटलाई कसले सञ्चालन गरिरह हो, के गतिविधि सञ्चालन भइरह हो, त्यसमा भएका कुराहरूको अडिटिङ कसले गर्छ? भोलि त तपाईँको जुनसुकै समिति आए पनि क्रिकेट सङ्घमा एउटा समिति त बन्ला, आखिर त त्यो समितिले नि त्यो सबै चिजको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउँछ, सरकारले जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा अहिले यो 2 वर्षसम्म भएका लथालिङ्गलाई कसले त्यसको चाहिँ क्रेडिबिलिटी लिने हो, कसको जिम्मेवारी रहने हो भन्ने सम्मको कुराहरू अहिले आइरहेको छ। त्यसैले सरकार र स्पोर्ट्स काउन्सिलले जुन स्ट्रङली तपाईँको आइसिसीसँग वा आफूले चाहिँ अगाडि आउनुपर्ने हो, त्यो नभएको कुरामा चाहिँ मलाई लाग्छ दुई मत देख्दिनँ म।
छोटो समयमा प्रगति पथमा अघि बढ्दै गएको नेपाली क्रिकेटलाई चाहिँ अलिकति घेराबन्दीमा राखेर फाइदा लिने तत्त्वहरूले पनि गलत रिपोर्टिङ गरेका कारण यो अवस्था आएको हो कि?
होइन, त्यो पनि एकदमै चर्चामा छ अहिले। हेर्नुहोस्, आइसिसी मिसलिड भएको छ भन्ने चिज त मैले एक वर्ष अगाडि नै पनि भनेको हो, किनकि सन्दर्भ के थियो त भन्दा आइसिसीका एकदम हाई लेभलका प्रतिनिधिहरू नेपाल आउँदा नै उहाँहरूले हामीलाई के भन्नुभयो त भन्दा नेपाललाई जुन हतारमा सस्पेन्सन गरियो, नेपालको ग्राउन्ड रियालिटी त त्यस्तो होइन रहेछ भन्ने चिज उहाँहरूले भन्नुभएकै हो, हामीसँग डेभ रिचर्डसनले भन्नुभएको हो। त्यसैले यो नेपालको विषयमा जे रिपोर्टिङ भयो, जुन किसिमबाट रिपोर्टिङ भयो, सरकारले जसरी त्यो कुरा स्पोर्ट्स काउन्सिलले बुझ्न सकेन तत्कालीन समयमा, त्यसले यो अख्तियारहरू आएका हुन्। अब अहिले डर चाहिँ के भयो भने नेपालको क्रिकेट कतै माफियाहरूले त सञ्चालन गरेर होइन, कहाँ के भएको छ कसैलाई थाहा छैन। यो त अचम्मको कुरो भयो। ल हामी त सस्पेन्डेड छौँ, हामीले थाहा पाएनौँ, हामीलाई केही जानकारी भएन। सरकारलाई त थाहा हुनुपर्ने हो, स्पोर्ट्स काउन्सिललाई त थाहा हुनुपर्ने हो। त्यसैले यो अहिले तपाईँको भन्ने गरिन्छ नि, धमिलो पानीमा माछा मार्ने तत्त्वहरू चाहिने भन्दा बढी क्रियाशील भएरै कतै अर्को किसिमको रोल खेलिरहिएको छ कि, कतै आइसिसीलाई त्यही बमोजिम तपाईँको सर्टन कुराहरू बताइरहिएको छ कि, त्यसैले यो निकास निस्कन गाह्रो भएको हो कि। यसकारण पनि नेपाल क्रिकेट सङ्घले अत्यन्तै जिम्मेवारीका साथ यी सबै कुराहरूलाई एकातिर पन्छाउँदै हामीले के भन्यौँ भने जेसुकै होस् पहिला नेपालको क्रिकेटको रिइन्स्टेटमेन्ट हुनु पर्यो। नेपालको क्रिकेट सङ्घ रिइन्स्टेटेड भएपछि त सबै चिजहरू त्यसपछि नेपालभित्रै आइहाल्छन् नि, यो बाहिरबाट सञ्चालित हुने जस्तो परिस्थिति रहन दिनु भएन भनेर नै हामीले हदैसम्मको लचकता देखाउँदै विधानलाई पनि हुबहु पास गर्यौँ। र अहिले आएर इभन मुद्दाका कुराहरू यदि अर्को हो भन्ने आइसिसीलाई लाग्छ भने त्यो हामी निकाल्न पनि तयार छौँ भनेर हामीले भनेको भित्रको मूल कुरा नै के हो भने यस्ता तत्त्वहरू आवश्यकताभन्दा बढी चाहिँ तपाईँको सक्रिय भएर यो चाहिँ अनन्तकालसम्म यो कुराहरू जाइरहने हो कि भन्ने एकातिर हामीलाई शङ्का छ। अर्कोतिर अघि तपाईँले सुरुमै भने जस्तो आइसिसी पनि घरिघरि कहिले एउटा कुरा गर्छ यो शर्त जस्तो, भोलि अर्को कुरा गर्छ यो शर्त जस्तो, तपाईँको दुई दुई विधान हुबहु पास गरेको 6 महिनासम्म तपाईँको कुनै किसिमको कुरा बाहिर आउँदैन, तुरुन्तै हुन्छ भन्ने कुरा भएका। त्यसैले यो सबै चिज तपाईँको स्याल हराउनु र के अरे कुखुरा हराउनु र स्याल गराउनु भने जस्तो भाव हो कि के हो, त्यो चाहिँ यो सबै डरले गर्दा नै हामी के भनिरहेछौँ भने जति सक्यो छिटो हामीले जे गर्नुपर्ने हो गर्न हामी तयार छौँ भन्ने हामीले भनिरहेको हो जिम्मेवारीका साथ।
अशोकजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी नेपाली क्रिकेट विवाद समाधानका लागि भइरहेको पहल लगायतबारे क्यानका महासचिव अशोकनाथ प्याकुरेलसँग कुराकानी गरिरहेका छौँ। अशोकज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर धन्यवाद। हजुर
हामीलाई धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। श्रोताका जिज्ञासाभन्दा अगाडि म तपाईँलाई मेरै प्रश्न राख्छु, त्यस पछाडि हामी श्रोताका प्रश्नमा रहेर थप छलफल गर्नेछौँ। केही विषयमा भित्र आन्तरिक विवाद पनि चुलिएको छ, केही इगोका कुराहरू पनि आएका छन् क्यानको विभिन्न कमिटीहरूमा भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
यो एकदम अत्यन्तै निराधार हुँदै होइन यो चाहिँ तपाईँको, किनकि हामीले बरु पछिल्लो समय जब हामी चुनावमा गयौँ त्यो बेलामा यी केही कुराहरू आएका हुन् चुनाव गर्ने वा नगर्ने भन्ने विषयमा। तर यहाँलाई नै थाहा छ जुन दिनबाट हामीले चुनाव गरेर एउटा समिति गठन भयो त्यो दिनबाट हाम्रो आन्तरिक लडाइँको त्यो कुरा छोडिदिनुहोस्, हामी बाह्य लडाइँमा नै हामी लागेछौँ। त्यो दिनदेखि नै हामी मुद्दाको मुद्दामै छौँ अहिलेसम्म। हामी कसरी नेपालको सस्पेन्सनलाई रिइन्स्टेट गर्ने भन्ने कुरा, लिफ्ट गर्ने भन्ने कुरामा हामी लागेको लागेछौँ। कसरी हामी आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्छौँ भन्ने चिजमा लागेको लागेछौँ। त्यसैले अहिलेको बेला भनेको नेपाल क्रिकेट सङ्घभित्र यो के यो कसो भन्ने अवस्था हुँदै होइन, किनकि हामीले नबुझेको कुरा होइन। नेपाल क्रिकेट सङ्घ रहे, नेपाल क्रिकेट सङ्घ रिइन्स्टेटेड भएन, हामी आफ्नो आन्तरिक कुराहरू हामी गरौँला, त्यो नै नगराउने अवस्था आइसकेको बेलामा हामी आफैभित्र त्यो गर्ने त्यतिसम्मको मूर्खाइ चाहिँ हामी गर्दैनौँ। त्यसैले त्यो एकदमै निराधार र यो त्यो चाहिँ हुँदै नभएको कुरा हो।
अब केही श्रोताका प्रश्नतर्फ यहाँलाई लिएर गएँ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। बुटवलबाट भानुभक्त पाण्डेले सोध्नु भएको छ, खेलाडीलाई प्रोत्साहन गरेको भए केही दिन अगाडि मात्र नेपाल टुरमा आएको वर्ल्ड कप ट्रफी नेपालकै हुन पनि सक्ने अवस्था आउँथ्यो, तर त्यसमा त तपाईँहरू पनि चुक्नु त भयो नि भनेर उहाँको जिज्ञासा।
होइन, अब यो एकदम उहाँले सोध्नुभएको प्रश्न एकदम ठिक हो, मैले त्यसलाई अन्यथा मानेन। तर एउटा कुरा चाहिँ हामी के चाहिँ भन्ने गरौँ भने गरिरहेका छौँ भने 4 वर्ष 6 वर्ष अगाडि जब नेपाल क्रिकेट सङ्घमा विधिवत निर्वाचन भयो र निर्वाचित कमिटी 68 सालको चुनावबाट स्थापित भयो, यो पनि नबिर्सौँ कि त्यसपछि नै हो नेपालको क्रिकेटले एउटा ठुलो छलाङ र फड्को मारेको भनेको। त्यो बेलापछि नै हो हामीले विभिन्न टुरहरू आयोजना गरेर खेलाडीहरूलाई एउटा अवसर प्रदान गरेको र हामीले वर्ल्ड कप खेल्ने परिस्थितिसम्म पुगेको। त्यसको अर्थ मैले यो कमिटीले नै त्यो सबै चिजको जस पाउनुपर्छ भने चाहिँ होइन, तर खेलाडीहरूको लागि विगत 4-5 वर्षमा के भएका छन् हामी त्योभन्दा अगाडिको अवस्थासँग तुलना गरेर हेऱ्यौँ भने हामीले स्पष्ट देख्छौँ कि विगतका 3-4 वर्षदेखि खेलाडीहरूले जुन किसिमको एउटा अवसर पाइरहनु भएको छ, जुन किसिमको एउटा उहाँहरूलाई स्टेबिलिटीको वातावरण बनिरहेको छ, त्यो देख्दाखेरि मलाई लाग्छ नेपालको क्रिकेटको इतिहासमा अहिले जति धेरै खेलाडीहरूको लागि स्टेबिलिटी आएको अवस्था कहिले पनि थिएन। त्यसैले यसको सुरुवात चाहिँ हामी सबैले मान्नै पर्छ। इलेक्टेड कमिटी आएपछि नै हामीले यसलाई विधिवत सुरु गरे।
सिनामङ्गलबाट छविरमण अधिकारीले सोध्नु भएको छ, नीति एकातिर काम अर्कैतिर, खेल राम्रो भइरहँदा पनि व्यवस्थापन भने राम्रो हुन सकेन, यो दुवैको सन्तुलन मिल्दिए नेपाली क्रिकेट कति माथि जान्थ्यो होला, तपाईँले चाहिँ के सम्भावना देख्नुहुन्छ यो विषयमा भनेर उहाँको जिज्ञासा।
यो दुर्भाग्यपूर्ण परिस्थिति, खेल राम्रो हुँदाहुँदै पनि व्यवस्थापनमा कमजोरी आयो भन्ने कुराहरू एउटा दुर्भाग्यपूर्ण परिस्थिति। र मैले त सधैँ के भन्ने गरेको छु भने नेपालको क्रिकेट सङ्घ पनि सायद ट्रान्जिसनबाट गुज्रिएको अवस्था हो। लामो समयसम्म हामी प्रजातान्त्रिक प्रक्रियालाई आत्मसात नगरिकन नेपाल क्रिकेट सङ्घ गठन गर्दै चलिरहेको अवस्थाबाट देश अनुरूप हामी पनि त्यसमा जाँदाखेरि केही समस्या केही आएका हुन सक्छन्, तर जानुपर्ने बाटो चाहिँ यही हो। त्यसैले यो एउटा प्रसव वेदनाको परिस्थिति हुन सक्छ। यसले एकपटक निकास पाएपछि नेपालको क्रिकेटले अनि एउटा विधिवत बाटो सधैँ लिनेछ भन्ने हाम्रो अपेक्षा हो।
काँडाघारीबाट अमृत नेउपानेले सोध्नु भएको छ, निलम्बन फुकुवा नहुँदासम्म विदेशी टोलीलाई नेपालमा ल्याएर सिरिज खेलाउन नसक्ने अवस्था छ, यो फुकुवाका विषयमा चाहिँ तपाईँहरूले अथवा जुन सरकारवालाहरूले चासो राखिराखेका छन् यसमा चाहिँ प्रगति खासै भएको हामीले पाएका छैनौँ। अब तपाईँहरूले आन्तरिक रूपमा अन्तर्राष्ट्रिय टोलीहरूलाई नेपालमा ल्याएर सिरिज खेलाउन सक्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन भनेर उहाँको जिज्ञासा।
होइन, रहन्छ त्यो डेफिनेटली। नेपाल एकदमै राम्रो भेन्यू हो, त्यसमा पहिला पनि विभिन्न कुराहरू हामीले चलाएका हौँ, तर अहिले यहाँले नै भन्नुभएको जस्तो प्रश्नकर्तालाई पनि यो थाहा नै भएको कुरा हो। अहिले नेपाल क्रिकेट सङ्घ चाहिँ सस्पेन्डेड अवस्थामा रहेको हुँदा हाम्रो हातखुट्टा बाँधिएका छन्, हामी अफिसियली कुनै काम गर्न नसक्ने अवस्थामा छौँ। त्यसैले अहिलेलाई ती सबै कुराहरू पछि गर्नका लागि नै सबै चिज छोडेर अहिले कसरी सस्पेन्सन लिफ्ट गर्ने भन्ने मात्रै हाम्रो एक सूत्रीय अहिले फोकस हाम्रो चाहिँ रहेको अवस्था हो।
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, क्यान निलम्बनको अवस्थामा रहेको छ भनेर 2 वर्षदेखि हामीले सुन्दै आएका छौँ, तर त्यसको सुविधाको आवश्यक दोहनको क्रम रोकिएको छैन नि। तपाईँहरू एउटा काम चाहिँ हातखुट्टा बाँधिएर बस्नु भएको छ तर सुविधा चाहिँ उपयोग गरिरहनु भएको हो।
यो होइन, उहाँले नबुझ्नु भएको हो। हामीले जुन दिनदेखि सस्पेन्सन भएको हो त्यो दिनबाट क्रिकेट सङ्घका सम्पूर्ण चिजहरू रोकिएका छन् र विगत यो 2 वर्ष 3 वर्ष जति पनि क्यानका क्रियाकलाप भइरहेका छन् त्यो नेपाल क्रिकेट सङ्घको स्रोतहरूबाट होइन, त्यो व्यक्तिगत रूपमा हामीले म्यानेज गरेका स्रोतहरूबाट भइरहेका छन्। त्यसैले तपाईँले कुनै पनि स्रोत नेपाल क्रिकेट सङ्घले अहिले प्रयोग गरेको छैन र यो 2-3 वर्षदेखि हामी व्यक्तिगत स्रोतहरू र अन्य स्रोतहरू युज गरेर हामी काम गरिरहेका छौँ।
विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, जुन आन्तरिक विवादका कारण नेपाल क्रिकेट सङ्घ निलम्बनमा रहेको छ, यसले सन्दीप जस्ता खेलाडीको उत्पादन नै रोकिएको छ, यसले अर्को पुस्ता निर्माणमा समस्या स्पष्ट रूपमा देखिन्छ, यसको दोष तपाईँहरूमाथि चाहिँ लाग्छ कि लाग्दैन? हामीले आन्तरिक विवाद गरेर यी कुराहरू चाहिँ गऱ्यौँ, देशको खेल चाहिँ पछाडि धकेलियो भन्ने विषयमा चाहिँ तपाईँहरूमाथि दोष लाउन पाइन्छ कि पाइँदैन?
होइन, दोष लाउन पाइन्छ, हामी त्यसको भागीदारी होइन भनेर हामीले कहिले पनि भनेका छैनौँ, तर कुन कुन पक्षहरू जिम्मेवार हुन् भन्ने चिज पनि सबैजनाले राम्रोसँग हेरिदिनुपर्छ। मैले सस्पेन्सनको बेलामा भनेका कुराहरू 3 वर्ष अगाडिको रेकर्ड हेर्नुभयो भने यहाँहरूले पाउनुहुन्छ कि राष्ट्रिय टोलीले खेल्न पाइरहने तर नेपालको सस्पेन्सन रहने भन्ने चिज नै सुन्दा राम्रो भए पनि त्यो त्यति गतिलो कुरो होइन, किनकि त्यसले टपमा चाहिँ खेलिरहने तर बटम चाहिँ कहिले पनि नबन्ने अवस्था हुन्थ्यो, डोमेस्टिक क्रिकेट सुस्त हुन्थ्यो र सन्दीप जस्ता खेलाडीहरू उत्पादन गर्ने परिस्थिति बन्द भइरहेको थियो। त्यसैले हाम्रो चाहना हो कि तलको परिस्थिति खोल्नको लागि नै रिइन्स्टेटमेन्ट जरुरी छ।
चापागाउँबाट पुरुषोत्तम पोखरेल र रूपन्देहीबाट डोलराज पराजुलीले एउटै आशयको प्रश्न राख्नु भएको छ, क्रिकेटमा बजेट आए पनि मैदान छैन, पूर्वाधार बनाउने पनि कसैको त्यति ध्यान गएको देखिँदैन, रङ्गशालामा गएर हामी दर्शकले क्रिकेट हेर्ने दिन चाहिँ कहिले आउँछ नेपालमा?
अब हेर्नुहोस्, पूर्वाधारको कुरा चाहिँ नेपाल क्रिकेट सङ्घको ल्याकतले मात्रै भ्याइने कुरा होइन। अहिले जति पनि पूर्वाधारहरू छन् त्यसमा क्रिकेट सङ्घ आफैले निर्माण गर्न सक्ने जग्गादेखि लगायतका कुराहरू क्रिकेट सङ्घसँग छैन, त्यसका लागि सरकारको सहयोग चाहिन्छ र अहिले विगत केही वर्षदेखि सरकारले पनि सर्टन सहयोगहरू गरिरहेको छ। त्यसैको ऊ हो कि अहिले विभिन्न ठाउँमा हामी ग्राउन्डहरू बनिरहेको देखिरहेका छौँ। त्यसैले अब सरकारले पनि यसमा अहिले चाहिँ चासो र पहल गरेको छ। त्यसैले मलाई आशा छ यो चाहिँ अगाडि दिनहरूमा यो बन्दै जान्छ।
हवस् त अशोक प्याकुरेलज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद, मलाई मेरो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले नेपाल क्रिकेट सङ्घ क्यानमाथिको निलम्बन फुकुवाका सम्बन्धमा भइरहेको प्रयासबारे क्यानका महासचिव अशोकनाथ प्याकुरेलसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू लक्ष्मी पोखरेल र दीपक सापकोटासँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।